गर्दा हामीलाई एकदमै कम्ती समय पाएको छौँ र यस 17 लोकसभा सम्बन्धित विशेष आज हामी यहाँ विशेष विशेष कुरा मात्रै राखेर जानेछौँ र यस सम्बन्धमा सर्वप्रथम म हाम्रा केन्द्रीय समितिका नारी एकाइको अध्यक्ष श्रीमती ननिता कोमाईज्यू गुरुआमालाई दुई शब्द राखिदिनु भनी म छोटकरीमा अनुरोध गर्दछु।
जागो जागो अब जागन जागो, लागो उन्नति देश अब लागो, भो भयो अति सुत्यो अब जाग। कवि धरणीधर कोइरालाको कवितासितै म दुई चार शब्द हाम्रा पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको अनुमति लिएर भन्न लागिरहेको छु। हजुरहरूको आँगनमा आज जन आन्दोलन पार्टी भोट माग्नको निम्ति अभियान लिएर आएका छौँ र समस्त रिम्बिकवासीलाई कालिम्पोङ जन आन्दोलनको तर्फबाट गुड इभिनिङ, शुभ सन्ध्या। र आजको 5 महिना 6 महिना अगाडि पनि हामीले आइरहेकन यही ठाउँमा हजुरहरूलाई जगाउने काम गरेका थियौँ। हामी गोर्खा जाति सुतिरहेका छौँ मलाई लाग्छ। अनि जो घोर निद्रामा सुतेको छ उनीहरूलाई उठाउन सजिलो पर्छ, तर जसले एक्टिङ गरेर सुतेको छ उसलाई झकझगाउन उठाउन साह्रो पर्छ उसलाई उठाउनको निम्ति। र यस्तै मान्छेहरूलाई उठाउनको निम्ति, जागृत गराउनको निम्ति आज हजुरहरूको घर आँगनमा जन आन्दोलन पार्टी आएका छौँ चुनाव अभियान लिएर। यस विषयमा भन्न पर्दा म सर्वप्रथम हजुरहरूलाई यही याद दिलाउन चाहन्छु, तपाईँहरूले यसपालिको भोट दिन अघि 105 दिनको जुन हडताल थियो त्यो हडताललाई सम्झिनुहोस्। त्यस बेला खाएको इस्कुस, त्यस बेला खाएको आलु, भोक भोकै बसेको, आँटाको लिटो खाएर दिन बिताएको ती कुराहरू सम्झिनुहोस्। अनि 86 सालदेखिको आन्दोलन चलेको, 1200 शहीद भएको, अनि 2017मा 13 जना शहीद भएको, पश्चिम बङ्गाल सरकारले 13 जना हाम्रा नानीहरूलाई गोली ठुकेको छु याद गर्नुहोस्। हृदय छुनुहोस्, आत्मा हल्लिन्छ, ती कुराहरू याद गर्नुहोस्। अनि सोचेर सम्झेर मनले होइन दिमागले यसपालिको भोट हाल्नुहोस्। यो भोट हाम्रो निर्णायक भोट हो। यसपालिको चुनाव निर्णायक चुनाव हो गोर्खा जातिको। तृणमूल कङ्ग्रेसले विकासको कुरा गर्दैछ, बीजेपीले गोर्खाल्यान्डको कुरा गरेको छैन, तर जन आन्दोलन पार्टी जहिले पनि गोर्खाल्यान्डको पक्षमा छ र गोर्खाल्यान्डको निम्ति काम गर्दैछ। गोर्खाल्यान्डको निम्ति 2016 देखि गोर्खाल्यान्डको निम्ति नै काम गर्दै आइरहेको छ। हामीले मुद्दा भुलेका छैनौँ, जाति भुलेका छैनौँ। हाम्रो जातिको अस्मिताको निम्ति जन आन्दोलन पार्टी खडा भएको छ। र हजुरहरूलाई यही निवेदन गर्न चाहन्छु, यसपालि हाम्रो जुन निर्णायक भोट छ त्यो भोट जन आन्दोलन पार्टीका उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीलाई दिनुहोस् माचिसको चिन्हमा भनेर म निवेदन गर्न आज रिम्बिक बजार आइपुगेका छौँ। हेर्नुहोस्, हामी जुन काम गरिरहेका छौँ आउने सन्ततिको निम्ति गरिरहेका छौँ, हाम्रो न्यू जेनेरेसनको निम्ति गरिरहेका छौँ। अनि पोलिटिकल सिनारियो बदलाव गर्न, चेन्ज गर्नको निम्ति जन आन्दोलन पार्टीले काम गरिरहेका छन्। यसैले गर्दाखेरि जुन कुरो लिएर हामी आएका छौँ त्यस कुरोमा हजुरहरूलाई आवेदन गर्न चाहन्छु। हामीले भूमिपुत्र मागेका थियौँ, भूमिपुत्र मात्र होइन, स्थानीय भूमिपुत्र भनेका थियौँ, तर हामीलाई एक झापट होइन, दुई झापट होइन, 6 झापट हिर्कायो। मणिपुरबाट तिमीहरूलाई चाहिने भूमिपुत्र यही हो भनेर, जसले हाम्रो भाषा पनि जान्दैन, हिन्दी भाषामा बोल्छ, त्यस्तो मान्छेलाई यहाँ हाम्रो उम्मेदवार बनेर पठाएको छ। तब तपाईँहरूको मन दुख्दैन?
छेत्रीज्यूलाई संसदमा पठाऊ, जसले सबै भाषा जान्नुहुन्छ, सबै भाषामा तर्क गर्ने क्षमता छ र उहाँ जस्तो क्षमता भएको मानिस हामी कुनै पार्टीमा पनि देखेका छैनौँ। बिहालेको छ, बोल्न सक्छ संसदमा भनेर राजु विष्टलाई, तर राजु विष्टज्यूले पहिल्यै भनिसक्नु भएको छ गोर्खाल्यान्ड मेरो विषय होइन, मेरो सब्जेक्ट होइन भनिसकेको छ। अनि पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीले भनिसक्नु भएको छ गोर्खाल्यान्ड हबेन, गोर्खाल्यान्ड दिँदिन भनेर भनिसक्नु भएको छ। एक इन्च पनि गोर्खाल्यान्ड दिँदिन भनिसक्नु भएको छ भनेदेखि अब कसले माग्ने त गोर्खाल्यान्ड? जनताको हातमा छ, जनताको हातमा छ गोर्खाल्यान्ड पाउनु र नपाउनु। आज रातभरिमा नै सत्ता बन्दी गर्ने जुन चाहिँ क्षमता छ त्यो क्षमता कुनै नेताको होइन त जनताकोमा छ। जनता जाग्नुहोस्, जबसम्म जनता जाग्दैन तबसम्म कुनै एउटा नेताले केही पनि गर्न सक्दैन। यस कारणले गर्दा फेरि पनि निवेदन गर्न चाहन्छु, रिम्बिकवासीलाई जाग्नुहोस्, विचार गर्नुहोस्, सोच्नुहोस्, राति सुत्दाखेरि विचार गर्नुहोस्, दिमागले विचार गर्नुहोस् र हाम्रा एकमात्र भूमिपुत्र डाक्टर हर्कबहादुर छेत्रीलाई माचिसको चिन्हमा भोट दिनुहोस् भनी नम्र निवेदन गर्दछु। साथै आफ्नो सम्भाषण म यहाँ समाप्त गर्न अघि हाम्रा दार्जिलिङका वरिष्ठ नाटककार, नाट्यशिल्पी, एकाडेमी अवार्डले विभूषित हुनुभएका नाटककार श्रीमल लक्ष्मण श्रीमलको हिजो मृत्यु भएको थियो। आज उहाँको फ्युनेरल थियो र जन आन्दोलन पार्टी उहाँको परिवारको निम्ति संवेदना प्रकट गर्दछ अनि लक्ष्मण श्रीमल ज्यूको आत्माले चिर शान्ति पाउन् भनी जन आन्दोलन पार्टी उहाँ शोक संवेदना चढाउँदछौँ भन्दै मेरो यो वक्तव्य यही शेष गर्न चाहन्छु। जय जाप, जय गोर्खा, जय गोर्खाल्यान्ड।
गुरुआमालाई धेरै धेरै धन्यवाद। आजसम्म तपाईँ हामीलाई दार्जिलिङको नेताहरूले कतिसम्म चाहिँ हामीलाई झुकाइरहेछ, लट्ठाइरहेछ, अचम्म लाग्छ। दार्जिलिङ, खरसाङ, मिरिक र कालिम्पोङको नगरपालिका चुनावमा चाहिँ गोर्खाल्यान्ड भनेर उनीहरू चुनाव लड्छ। फेरि त्यो जुन गोर्खाल्यान्ड बनाउने सांसदमा बसेर संसदमा बहस गरेर संसदहरूलाई आफ्नो पक्षमा पारेर गोर्खाल्यान्ड बनाउने चुनावमा चाहिँ फेरि विकास भन्छ। लु हेर्नुहोस्, रिम्बिक यस्तो जग्गा हो, रिम्बिकमा को चाहिँ छैन। यहाँनिर आइपिएस जन्मेको जग्गा हो, चार्टर्ड एकाउन्ट जन्मेको जग्गा हो, आइपिएस जन्मेको जग्गा हो। यहाँको मान्छेले अवश्य बुझ्नेछ र यसपालि हर्कबहादुर छेत्रीलाई, डाक्टर हर्कबहादुर छेत्रीलाई भोट दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। र अर्को कुरो, आज यहाँनिर बीजेपीका कुरा गरिँदैछ, तृणमूलका कुरा गरिँदैछ। हुन त यी नेताहरू जो उम्मेदवारहरू छन्, सर अमर सिंह राई एक सिधा सादा व्यक्ति हुन्, सिद्धान्तवादी व्यक्ति हुन्, तर उहाँ यहाँ भोलिको दिनमा संसद भएर गएपछि उहाँले टिएमसीको भाषा बोल्नुपर्छ। हाम्रो दार्जिलिङको समस्या उसले बोक्नु सक्दैन, गोर्खाल्यान्डको समस्या बोक्नु सक्दैन, यो तपाईँलाई प्रश्न भएको कुरा हो। अर्को कुरो, जो राजु विष्ट हुनुहुन्छ उहाँ एकजना बिजनेसम्यान हुनुहुन्छ। उहाँ यहाँनिर फेल भएर गए पनि उहाँ आफ्नो बिजनेस सम्हाल्नुहुन्छ, उहाँलाई केही फरकै पर्दैन। यदि जितेर गएको खण्ड पनि उनीहरूलाई केही फरक पर्दैन, किनभने उनले यहाँनिर उसले यहाँको भोट लगेर ऊ संसद हुन्छ, संसद भएपछि उसले यहाँको समस्या बोक्ने कुनै आउँदैन। किनभने आजभन्दा दुईपल्ट पनि हामीले संसद बनाएर पठाएको हो बीजेपीको, यो हामीलाई विधान्त भएको कुरो हो। र के हुन्छ भने भोलितिर यहाँको क्षेत्रीय राजनीतिक पार्टीहरूले सघाएर जितेका खण्ड पनि भोलि उहाँलाई संसदबाट रिजाइन पनि गर्नु लाउनु सक्दैन र सक्ने क्षमता पनि हुँदैन। त्यसले गर्दा अब हामी गल्ती नगर्नु। अन्तिमपल्ट हो दार्जिलिङमा बचेको नेता भनेको हाम्रो डाक्टर हर्कबहादुर छेत्री सर मात्रै हुनुहुन्छ। भाइ सबैजनाले अब के भन्नु र, यस्तो खालको हामीलाई अन्यायमा कुरा यति साह्रो विश्वासघात गर्यो। अब पनि हामी चेतेनौँ भने अब हाम्रो यो मुद्दा र हामी जातिको कुरा नगरे पनि हुन्छ। र यस विषयमा तपाईँले बुझ्नुहुन्छ, सबैलाई भनिबस्नु पर्दैन। अहिले सोसियल मिडियाले सबै कुराले प्रचार गरिसकेको छ र हाम्रोमा त्यस्तो त्यो रक्सी खुवाउने, मासु भात खुवाउने दुनियाँका पैसा पनि छैन र हामीलाई त्यो पाएको पैसाले हामीलाई हुँदैन पनि, यो सबैलाई थाहा भएकै कुरो हो। र यसपालि एकैपल्ट हामीले मनै मिचेर हाम्रो जातीय गौरव जो चाहिँ संसदमा पुगेर बोल्नु सक्ने, डिस्कस गर्नु सक्ने, त्यहाँको सांसदहरूलाई बुझाउनु सक्ने, उहाँको सांसदहरूसँग लबी गर्नु सक्ने नेतृत्व हाम्रो अगाडि एकपल्ट पहाडले दिएको छ, जो चाहिँ हुनुहुन्छ डाक्टर हर्कबहादुर छेत्रीज्यू। र उहाँलाई सबैले एकपल्ट जोरदार ताली गरेर उहाँलाई स्वागत गर्दै उहाँलाई समाधान स्वीकार गर्नु। हेलो हेलो, सबैजनाले सर डाक्टर हर्कबहादुर छेत्रीलाई एकपल्ट जोरदारले ताली गरेर ल्याएर स्वागत गरिदिन्छु भनेर अनुरोध गर्दछु।
पहिला त म तपाईहरु सबैलाई क्षमा माग्न चाहन्छु, किनभने हामी लामो बाटोबाट आयौँ, त्यसले गर्दा ढिलो आइपुग्यौँ। यहाँ बाटो खराब, दुई तीन ठाउँ मिटिङ थियो। हामी पुलुङलुङदेखि पुलबजार बिजनबारी हुँदै आउनु पर्दाखेरि धेरै समय लाग्यो, त्यसको निम्ति क्षमा प्रार्थी छु। दोकानहरू पनि कतिवटा बन्द भइसकेछन्। अब यो बन्द भएकै हो कि गराइएको हो, आजकल त अप्ठ्यारो छ बुझ्नु पनि। र पनि जो जति तपाईँहरू घरमा बसेर सुन्नु हुँदैछ, जति दोकान खुल्ला छ त्यहाँकाहरूले पनि सुन्दैछन्। अनि म बोलेर गइसकेपछि चर्चा त हुन्छै हुन्छ, सुनाउनै पर्ने छ एक दुईवटा कुरा। हामी पहिला पनि आयौँ यहाँ, एउटा सभा गऱ्यौँ, हाम्रा भाइहरूलाई निकै काम गर्नु साह्रो थियो र पनि काम गरे। अब आज चुनावको माहौल छ, सबै दल आउँछ, आफ्नो आफ्नो कुरा गर्छ। म चाहिँ यहाँ तपाईँहरूलाई यति मात्रै भन्नु आएको छु, यो चुनाव दार्जिलिङको चुनाव होइन, यो चुनाव त देशको चुनाव जस्तो भइरहेको छ। यो चुनावमा दार्जिलिङको दलै छैन। ले देकर दार्जिलिङको दल भनेपछि एउटा जनआन्दोलन पार्टी उभ्रियो, होइन भने जीएनएलएफ पनि मासियो, मोर्चा पनि मासियो। मोर्चा त दुइटै, विमलपन्थी मोर्चा पनि मासियो, विनयपन्थी मोर्चा पनि मासियो। किनभने एमपीमा न मोर्चा उठ्दैछ न जीएनएलएफ उठ्दैछ, उठ्नु त बीजेपी र तृणमूल पो उठ्दैछ। र क्षेत्रीय दलहरूले त आफ्नो अस्तित्व कायम गर्नुपर्ने, जसरी भए पनि यो चुनाव लड्नुपर्ने, किनभने यही चुनाव चाहिँ एउटा यस्तो चुनाव हो जुन चुनावले हामी यहाँ काफी हल्ला गर्छौँ। रुद्र प्रधान दाईको ठाउँ पनि हो यो, बिचरा रुद्र प्रधान दाई त्यस्तो भएर बितेर जानुभयो। हामी यहाँ पटक पटक 10 वर्ष 15 वर्षको बिचमा एउटा एउटा आन्दोलन हुने गर्छ। यहाँ एउटा एउटा नेता निक्लिन्छ। 86मा सुभाष घिसिङ आए, महाकाल बाबालाई टाउको चढाउँछु गोर्खाल्यान्ड भएन भने भनेर भने पत्रकारहरूले सोद्धाखेरि, बनाएरै छोड्छु, बनिएन भने चाहिँ म महाकाल बाबालाई टाउको चढाउँछु आफ्नै हातले काटेर भनेर भने। डरलाग्दो भाषण दिए, खुकुरी जुलुस निक्ल्यो मिरिक सौरेनीबाट, क्यालेन्डर बनियो डरलाग्दो, पुरा गोर्खाहरू जोसिए। कुनै दिन सडकमा जुलुस नहिँडेको मान्छे पनि निक्ल्यो सडकमा जुलुसमा, पक्का योपालि गोर्खाल्यान्ड हुन्छ भनेर। तर 28 महिना आन्दोलन गरेको बादमा सुभाष घिसिङले दार्जिलिङ गोर्खा हिल काउन्सिल थापे। थाप्नु अगाडि दिल्ली बोलाइएको थियो। दिल्ली जाँदा पत्रकारहरूले सोधे एयरपोर्टमा, तपाईँ के छैटौं अनुसूची लिनुहुन्छ? टेलिग्राफमा छापिएको छ देशबाट निक्लिने पत्रिकामा, छैटौं अनुसूची त्यो ट्राइबलको लागि हो। देख्दैनौ म थ्री पिस लगाइरहेको छु, म सभ्य मान्छे हुँ, यो ट्राइबलको भनेर भन्यो। भने छैटौं अनुसूची भन्दा तलको गोर्खा पार्वत्य परिषद थापे। फेरि त्यसको बादमा त छैटौं अनुसूची नै चाहियो भनेर आन्दोलन गरे। यो इतिहासपट्टि म जाँदिनँ, तर छैटौं अनुसूचीको जुन चाहिँ खेसरा ड्राफ्ट बनियो बिल, त्यो बिलमा के लेखिएको थियो भने सुरुमै लेखिएको थियो, this in full and final is the settlement about the Darjeeling issue, no further claim in this regard shall be entertained भनेर लेखेको थियो। पहिला डिजिएससी कोमा लेखिएको थियो, GNLF hereby agrees to drop the demand for a separate state of Gorkhaland भनेर लेखेको थियो। गोर्खाल्यान्डको डिमान्ड ड्रप गर्यो डिजिएससी साइन गर्दा। 2005मा जब छैटौं अनुसूचीको बिल आयो, त्यो बिलको सुरुमा चाहिँ के लेखेको थियो भने, this in full and final is the settlement for the problem of Darjeeling, no further claim in this regard shall be entertained भनेर यो अन्तिम हो छैटौं अनुसूची। अब यो सन्दर्भमा, दार्जिलिङको समस्याको सन्दर्भमा कुनै अरू सम्झौता हुने छैन, भारत सरकारले स्पष्ट रूपमा लेखेको थियो। हामीले त्यसमा विरोध गर्यौं। हामीले किन विरोध गर्यौं? त्यति बेला म मोर्चामा थिएँ। विरोध गरेको कारण के भने डिजिएससी को 2004मै उमेर सकिएको थियो, इलेक्सन भएको थिएन। घिसिङलाई केयरटेकर, अहिले विनय तामाङलाई जसरी राखिएको छ त्यस्तै प्रकारले सुभाष घिसिङलाई केयरटेकर राखिएको थियो। केयरटेकर भनेको सरकारको नकुर हो। तलब पाउँथ्यो त्यति बेला 9000 अफिसियल तलब घिसिङले। त सरकारको नकुरले, सरकारले एपोइन्ट गरेको मान्छेले जनताको पक्षमा फेरि सरकारसँग कसरी चाहिँ एग्रिमेन्ट साइन गर्नु सक्छ? त्यो त सरकारले सरकारसितै गरेको एग्रिमेन्ट जस्तो भयो। अनि जनतामा कुनै दिन छैटौं अनुसूची हामी लिनेवाला छौं, तपाईहरुको के विचार छ भनेर जनमत संग्रह कहिले पनि भएन। त्यति बेला 30% ट्राइबल थियो, 30 पनि होइन 28% थियो। 28% ट्राइबल भनेपछि 72% जेनरल जो थियो, त ट्राइबलको लागि हुने शासन चाहिँ जेनरलमाथि चाहिँ कसरी लगाउन सकिन्छ? आजसम्म छैटौं अनुसूची ब्रह्मपुत्र नदी तरेर यता आउन सकेको छैन। अंग्रेजहरूले आसामको ट्राइबलहरूको लागि लगाएको हो त्यो। दार्जिलिङमा त्यो सम्भव हुँदैन, किनभने 72% of the people are non tribal general भनेर हामीले भारत सरकारसँग तर्क गर्दाखेरि स्ट्यान्डिङ कमिटीमा सुषमा स्वराज बसेकी थिइन्। अनि सुषमा स्वराजले 2007 को डिसेम्बर महिनामा स्ट्यान्डिङ कमिटीमा 21वटा दलले प्रतिनिधित्व गर्यो भारत सरकारको अगाडि। त्यो 21वटामा 19वटाले छैटौं अनुसूची रिजेक्ट गर्यो, खालि दुईटाले मानिलियो, एउटा सीपीएम अर्को जीएनएलएफ। 19वटाले रिजेक्ट गरेको कारणले गर्दा त्यो कार्यान्वयन हुन सकेन। त्यसपछि आए विमल गुरुङ। त्यसरी गोर्खा जनमुक्ति मोर्चा भयो। म त्यो दलमा थिएँ। म 2011मा एमएलए भएँ। 2016सम्म म बङ्गालको विधानसभामा गएँ। त्योभन्दा अगाडि बङ्गालको विधानसभामा जानेहरूले के भन्थ्यो भने 294 जना एमएलए भएको ठाउँमा पहाडको 3 जना एमएलए को आवाज त्यस्तै हराएर जान्छ, बोल्नै पाउँदैन, हामीले बोल्यो भने पनि सुन्दैन, त्यसले गर्दा हामी बोल्दैनौँ भनेर भन्थ्यो। तर विश्वास गर्नुहोस्, जब म गएँ एकपल्ट बोल्ने मौका पाएँ, त्यसपछि म बार बार बङ्गालको विधानसभामा बोले। बोले मात्रै होइन, मैले कालिम्पोङ महकुमालाई जिल्ला बनाइ छाडेँ। 2011देखि मैले कोसिस गरेर, सिलगढीले कम्ता कोसिस गरेको हो महकुमा बनाउनु, जिल्ला बनाउनु। सिलगढीमा के छैन? सिलगढीमा बागडोग्रा एयरपोर्ट छ, न्यू जलपाइगुडी रेलवे स्टेसन छ, मेडिकल कलेज छ, युनिभर्सिटी छ। अहिले त दार्जिलिङको पुलिसको केही चल्दैन सिलगढीमा, पुलिस कमिसनरेट पनि अलगै बनिएको छ। अनि नर्थ बेङ्गालको inspector general of police IG सिलगढीमा बस्छ। र पनि सिलगढी डिस्ट्रिक्ट हुनु सकेन। तर कालिम्पोङमा जहाँ कुना काप्चामा एउटा प्राइमेरी स्कुल छैन, प्राइमेरी हेल्थ सेन्टर छैन, बाटो छैन, बर्खा ऋतुमा पानी परेको बेलामा पुल बगाउँछ पानीले, पुल बगाएपछि स्कुल जानु सक्दैन प्राइमेरीमा नानीहरू, त्यस्तो केही पूर्वाधार इन्फ्रास्ट्रक्चर नभएको ठाउँमा जिल्ला भयो। कसरी भयो? राजनीतिमा एउटा तरिका जानेको हुनुपर्छ। त्यति भयो मात्रै होइन, मैले त 5-5वटा कलेज आफ्नो इलाकामा लानु सकेँ। पश्चिम बङ्गालमा आजसम्म जतिजना एमएलए या एमपी भए 5 वर्षभित्र त्यति काम गर्ने एकजना पनि छैन जति मैले गर्न सम्भव हो। दुईटा सरकारी गभर्मेन्ट कलेज, दुईटा गभर्मेन्ट कलेज एउटा सब डिभिजनमा, त्यति बेला डिस्ट्रिक्ट भएको थिएन। 1957मा दार्जिलिङको सरकारी गभर्मेन्ट कलेज बनिएको, त्यहाँदेखि यता एउटा गभर्मेन्ट कलेज दार्जिलिङमा छैन कहीँ पनि, दार्जिलिङ कालिम्पोङमा। तर एउटा सब डिभिजनमा मैले 2012 सालमा एमएलए भएको एक वर्षभित्रमा 5वटा कलेज लान सके, 2टा गभर्मेन्ट कलेज, 2टा आइटिआई र एउटा पोलिटेक्निक आज विद्यार्थीहरू पढ्दैछन्। यदि तरिका जान्यो, सरकारलाई बुझाउनु सक्यो, सरकारसँग बाँच्नु सक्यो, तर अधिकारको हिसाबले बुझेर बाँच्नुपर्छ, जहाँसुकै बाँच्नु हुँदैन, तर्कमा बाँच्नुपर्छ, आर्गुमेन्ट एभिडेन्समा बाँच्नुपर्छ, तथ्यमा बाँच्नुपर्छ। जतासुकै हाट बजारमा माछा दोकानमा बाजे जस्तो गरेर हुँदैन। अनि जब मैले यो देखेँ त्यसको बादमा मलाई लाग्यो, मलाई रिजाइन गर्नु भनेको थियो 2015 सालमा विमल गुरुङले। इलेक्सन हुँदैछ 2016 को अप्रेलमा, मलाई 2015मा रिजाइन गर्नु सब एमएलएले भन्दाखेरि मैले किन भनेर सोधेँ। म कलकत्तामा थिएँ, हाउस लागिरहेको थियो। मैले किन भनेर सोद्धाखेरि होइन गोर्खाल्यान्डको लागि भन्यो। गोर्खाल्यान्डको लागि विधानसभामा रिजाइन गर्नु? गोर्खाल्यान्ड त विधानसभाले दिने ठाउँ होइन, गोर्खाल्यान्ड पार्लियामेन्टमा पाइन्छ, लेखेकै छ पहिल्यै संविधानमा, parliament may by law form separate state on the basis of culture, custom, tradition, geography, history under article 3A, B, C, 1, 3, C। यो संविधानको फर्स्ट सेड्युलमै पाउनुहुन्छ। पढ्दैन, क्लास 8मा 3 पल्ट फेल भएर स्कुल छोडेको नेता हुन्छ, जनताको भारी बोकेर हिँड्नु सक्छ? अनि तिनीहरू जाँदा कस्तो भएर जान्छ? यहाँ चाहिँ पुरा गर्जिन्छ बाघ जस्तो भएर। हाम्रो जनताले थप्पडी मार्नुमा त अब जन्मिँदै थप्पडी मार्नु पाएर आएको, थप्पडी मार्छ, उता गएर बङ्गालपट्टि फर्केर गर्छ है, दिल्लीपट्टि फर्केर गर्छ, तर्साउ है बङ्गाल र दिल्लीलाई भनेको आफ्नै पब्लिकपट्टि फर्केर पो गर्जिन्छ। उता त नखुर जस्तो झोला बोकेर जान्छ, मालिक जस्तो नमस्ते गर्छ नेतालाई। त्यसरी पनि हुन्छ कहिले? मोदीले भनेको थियो 2014मा इलेक्सन क्याम्पेनमा एउटा कुरा ठिक भनेको थियो मोदीले, माने मोदी भन्दाखेरि अलिकति सम्मान नदेखाएको जस्तो हुन्छ होला, माननीय प्रधानमन्त्री, माननीय भन्नु किन मन पर्दैन भने 2014मा के भनेको थियो भने नि, म पनि त्यो मिटिङमा थिएँ, म पनि बोल्नु गएको थिएँ, विमल गुरुङले लिएर गएकोले तल सुकुनाको मिटिङमा मोदी अब बोल्नुमा त च्याम्पियन छ, तर मोदीभन्दा तल म पनि छुइनँ, मौका पाएँ भने म उसलाई पनि तल झार्नु सक्छु। मेरो त पार्टी सानो छ र त, इन्डियाभरि मेरो पार्टी हो भने के देशको संविधानमा लेखेको छ हर्कबहादुर प्राइम मिनिस्टर हुनु पाउँदैन भनेर लेखेको छ? उसको पार्टी ठुलो छ भयो, मेरो पार्टी सानो छ, म भइनँ, म एमएलएसम्म मात्रै भएँ। त्यति बेला उसले के भनेको थियो भने गोर्खाओं के साथ मेरा बहुत पुराना रिश्ता है, आप चाय उगाते हो, मैं चाय बेचता था भनेको नि, गोर्खाओं का सपना मेरा सपना। चलो ठिक छ। त्यहाँदेखि 2015मा हामी भेट्नु गयौँ डेलिगेसन, भेट्नै मान्दैन, मोदीले पनि भेट्नु मान्दैन, राजनाथले पनि भेट्नु मान्दैन, सुषमा स्वराजले पनि भेट्नु मान्दैन, कसैले पनि भेट्नु मान्दैन। अब फर्केर आएर चाहिँ के भन्ने, यहाँ पब्लिक चाहिँ हो न हो डेलिगेसन गएको छ, बहुत चिज लिएर आउँछ भनेर आशा गरेर बसिरहेको छ। हाम्रो जनता त तपाईँहरू त कुन बाटोबाट सिलगढी जानुहुन्छ मलाई थाहा छैन, कालिम्पोङ सिक्किमबाट सिलगढी जाँदाखेरि नि टिस्टादेखि त्यो रोड साइडमा बाँदर भेट्छ, लाइनै पर्खिरहेको हुन्छ बाँदरहरू। अन्त प्यासेन्जरले त्यो चिप्स फ्याँकिदिन्छ, केरा फ्याँकिदिन्छ, जङ्गलमा बस्नु छोड्यो बाँदर, जङ्गल देख्दा डराउने भयो बाँदर आजकल। नेता दिल्ली गएपछि हाम्रो जनता पनि त्यो सुबुकको बाँदर जस्तै पर्खेर बस्छ, केही ल्याइदिन्छ कि भनेर। नेताले के लिएर आउँछ भन्दाखेरि खालि फोटो मात्रै खिचाउँछ, याद गर्नुहोस्। यस्तो ढिलो गरेर हतारमा आएर पनि म यो तपाईँहरूलाई किन भन्दैछु भने नि, हाम्रो मान्छे एकदम भावनामा बग्छ, हाम्रो मान्छेले गरेको चिज हेर्दैन, हाम्रो मान्छेले बोलेकोलाई नै सब कुछ सम्झिन्छ। राम्रो बोल्ने मान्छेले के नराम्रो गर्दैछ त्यो पनि याद गर्नुपर्छ। त्यसको लागि चाहिँ आफ्नो दिमाग छ, मनले होइन, सोच्नुपर्ने कुरा मस्तिष्कले हो। राजनीति मनले हुँदैन, मस्तिष्कले गर्नुपर्छ। कोही भेट्नु मान्दैन, भेट्नु नमान्दा म त कलकत्तामा थिएँ, एसेम्ब्ली चलिरहेको थियो, विमल गुरुङले तपाईँहरू सब आउनु भन्यो, म पनि गएँ, हाम्रो तिनैजना एमएलए गयौँ, त्रिलोक देवान, रोहित शर्मा, म तिनजनै गयौँ दिल्ली। 2015 को 16 तारिक मार्च विमल गुरुङले मलाई जन्तर मन्तरमा भने, हर्क सर यहाँनिर तपाईँले हिन्दीमा बोल्नुहोस्, नेपाली त कसैले त बुझ्दैन भन्दा म हिन्दीमा बोलेँ। अन्त मैले यही चिज भने, माननीय प्रधानमन्त्री आप कितना बढ़िया बोलते हैं, आप अमेरिका गए, मुक्त कर दिया लोगों को वहां पर। ऑस्ट्रेलिया गए, वहां पर भी आपने तो बैंड बजा दी। मैंने आपका एक इंटरव्यू देखा था जिसमें आपने कहा था नजरें उठा के भी नहीं, नजरें झुका के भी नहीं, नजरें मिला के बात करनी चाहिए। तो वजीर आजम को हम आ गए नजरें मिला के बात करने के लिए, लेकिन आप है कि हमसे मिलना नहीं चाहते, तो नजर कैसे मिलाएंगे? आप भी नहीं मिला तो नजर कहां से मिलाएंगे? आपने कहा था हमारा आपका बहुत पुराना संबंध है, आप चाय बेचते थे, हम चाय उगाते हैं, लेकिन वजीर आजम आप तो चाय बेचते बेचते देश के प्रधानमंत्री बन गए और हम चाय उगाते उगाते चाय के पेड़ के तले लद गए, सड़ गए, मर गए, किसी को कोई होश नहीं। भोलिपल्ट 11 बजे अपोइन्टमेन्ट दियो मोदीले, 17 तारिक मार्च 2015 11 बजे अपोइन्टमेन्ट पायौँ हामीले। बोल्ने मान्छे पनि चाहिन्छ नि। हामी जब जब हारेको छौँ याद गर्नुहोस् तपाईँहरूले, यहाँ सबै पार्टी आउँछ, सब पार्टीले मिटिङ गर्यो होला। देशको पार्टी बीजेपी त धनी छ, त्यो माथि उनीहरूमाथि चढ्नुपर्ने टट्टु भेटाएको छ विमल गुरुङ र मन घिसिङ, थुप्रै मान्छे लिएर आउँछ। यता बङ्गालको तृणमूलको सरकार छ, सरकारै उनीहरूको छ, त्यो माथि राम्रो दुईजना घोडा भेटाएको छ विनय र अनित। विनयले एकपल्ट भाषणमा भन्दै थियो, सुरु सुरुमा जीटीएमा जाँदाखेरि हामी गोर्खाल्यान्ड नै माग्छौँ भन्दाखेरि मैले पत्रकार सम्मेलन गरिने भने विनयलाई, हेर भाइ मौका पाएको छौ काम गर्ने जनताको, तिमीले गोर्खाल्यान्ड भन्यो भने कसैले पत्याउँदैन। ममता ब्यानर्जीले भनेको छ शरीरमा एक थोपा रगत रहन्जालसम्म पनि हामी अलग राज्य बनिनु दिँदैनौँ भनेर भनेको छ। अब उसैको नखुर मात्रै हो तिमी त जनप्रतिनिधि पनि होइन, सरकारले एपोइन्ट गरेर राखेको, तिमीले त्यसो भनेको कसैले पत्याउँदैन पनि, तिमी सक्दैनौ पनि। तर एउटा काम गर, मौका पाएको छौ, जितिएको चौकीमा बस्ने मौका पाएको छौ, राम्रो काम गर, सडक राम्रो बनाऊ, पानीको समस्या राम्रोसँग समाधान गर, बत्ती नपुगेको गाउँमा बत्ती बनाऊ, अस्पताल राम्रो बनाऊ, एक्सरे मेसिन छैन त्यो लिएर आऊ, टेक्निसियन नभएको हस्पिटलमा टेक्निसियन ल्याऊ। त्यसो भयो भने जनताले पत्याउँछ। अलिकति गोर्खाल्यान्डको कुरा चाहिँ नगर भनेर मैले विनयलाई भनेको थिएँ। अनि सिन्टेक्स नकिन्नु पनि भनेको थिएँ, बुझ्नु भएन? जनताको आएको पैसा त फेरि को कसको सिन्टेक्समा भेट्टाएको पनि पढ्यौँ नि हामीले। सिन्टेक्स नकिन्नु, सिन्टेक्स रुपियाँको लागि होइन, पानीको लागि हो, त्यसैमा काममा लाउनु भनेर मैले भनेको थिएँ। अब यता साथीहरूले हामीले कोसिस गर्यौँ, किनभने हामीलाई थाहा थियो बीजेपी जत्रो दुश्मन हो तृणमूल पनि त्यस्तै दुश्मन हो। तृणमूलले सिधै दिँदिन भनेर विरोध गर्यो। मलाई कतिजनाले सोधे, तपाईँ पनि त एमएलए हुँदाखेरि त गोर्खाल्यान्डको त कुरै गर्नु भएन त एसेम्ब्लीमा भन्यो। यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। एसेम्ब्लीले दिँदै दिँदैन भने किन कुरा गर्नु? एसेम्ब्लीले त्यो अधिकारै छैन, पार्लियामेन्टले दिने चिज चाहिँ एसेम्ब्लीमा माग्नु? कोइला दोकानमा गएर चाहिँ अन्त खसीको मासु देऊ भनेर भन्नु? जे जहाँ पाउँछ त्यो त्यहाँ माग्नु पर्ने होइन त। त यस्तो राजनीतिक बुद्धि नभएको साथीहरू, अन्त मैले भने उनीहरूलाई, अन्त मैले उनीहरूलाई भने त्यति बेला पाउने थियो भने म त्यहाँनिर लडीबडी खेलिदिन्थेँ भित्रै, त्यो ठाउँ नै होइन। अब छानेर त्यो पन्जाबीलाई पठाएको छ सरदारजीलाई एमपी हुनु, अन्त हर्कबहादुरलाई पो सोध्छ त्यहाँ किन कुरा उठाएनौ भनेर नपाउने ठाउँमा। अन्त मैले यो चाहिँ हुँदैन भनेर एमएलएबाट रिजाइन नगरेर बरु मैले पार्टीबाटै रिजाइन गर्दै, रिजाइन गरेको 3 महिनाभित्र मैले जिल्ला बनाएँ कालिम्पोङलाई। अहिलेसम्म भारत स्वाधीन भएकोदेखि कुनै एकजना मान्छे राजनीति गर्ने पहाडको तपाईँहरूले देखाउनुहोस् जसले हाम्रो ठाउँको पदोन्नति गर्ने काम गरेको छ। यहाँसम्म कि सुभाष घिसिङले पनि आन्दोलन गरेर भएको सिलगढी पनि छुट्याउने काम गरेको, हटाएको। कसैले देखाउँदैन, अहिले औँला ठड्याउँदैन। तर हामीले दार्जिलिङ पार्वत्य परिषद, गोर्खा पार्वत्य परिषद पायौँ, केही नगरिकन सिलगढीले महकुमा परिषद पायो। हाम्रो मान्छेले थप्पडी त गलत ठाउँमा पो मारी पठाउँछ त। इन्भिटेसन कार्ड पनि, बिहाको इन्भिटेसन कार्ड चाहिँ मराउको घरमा लिएर गयो भने त्यसले कस्तो पिटाइ खान्छ भन्नुहोस् त। जान्नु पर्यो नि कुरा उठाउने ठाउँ। अन्त मोदीबाट हुँदैन यो, बीजेपीले कुनै दिन गर्दैन। विमल गुरुङ आफू जोगिनुको लागि नसगाई हुँदैन उनले।
उसको कुनै बाँच्ने उपाय छैन, बीजेपीलाई सघाउनै पर्छ। अब अहिले भन्छन् म बाहिर बसेर आन्दोलन गरिरहेको छु भनेर भन्छन्, अनि बाहिर चाहिँ आन्दोलन कसरी हुन्छ? यहाँ छ आन्दोलन, दिल्लीमा बसेर यहाँको आन्दोलन हुन्छ? बेला बेलामा अडियो मेसेज पठाएर आन्दोलन हुन्छ कहिले? यहाँ बसेर गर्नुपर्छ। अनि आन्दोलन गर्ने मान्छे पुलिससँग डराउनु हुँदैन। गान्धीजी 153 पल्ट जेल गए, 153 पल्ट जेल गए गान्धीजी। गान्धीजी जेल जानुदेखि डराएको भए आज पनि हामी अङ्ग्रेजहरूकै अधीनमा हुने थियौँ। नेताको त इज्जत पो बढ्छ त, जेल जानु भनेको त मेडल पाउनु जस्तो पो हो त। अनि नेतै डरायो भने जनताले के गर्छ? नेताले अगाडिबाट लिड गर्छ कि पछाडिबाट लिड गर्छ भन्नुहोस् त मलाई? पछाडिबाट लिड गर्ने पनि नेता हुन्छ? जनताको पनि फलोवर भयो भने त त्यो त महा फलोवर पो भयो त, कहाँ नेता भयो त्यो? त्यसले गर्दा हामी 4 वर्ष मात्रै भयो पार्टी बनिएको। तपाईँहरूलाई म एउटै कुरो भन्छु, ठुलो ठुलो दुईटा पार्टी आउँछ, धेरै मान्छे देखाउँछ तपाईँहरूलाई, अब त्यो यिनीहरूले जित्ने रहेछ भन्ने जस्तो पनि लाग्छ तपाईँहरूलाई। तर त्यो भिड लोकसभाभित्र पस्नु पाउँदैन है। त्यो ठुलो हुँदाको अगाडि हिँड्ने मान्छे मात्रै पस्नु पाउँछ। त्यो अगाडि हिँड्ने मान्छे चाहिँ कतिको क्षमता भएको छ हेर्नुपर्ने चाहिँ त्यो हो। त्यो अगाडि हिँड्ने मान्छे चाहिँ राजु विष्ट जस्तो छ भने बीजेपीले मान्छे पाएन। यत्रो दार्जिलिङभरि यो दार्जिलिङ जिल्लाको समस्यालाई लोकसभासम्म लाने मान्छे पाएन बीजेपीले। यो त पहाडको मान्छेको लागि अपमान पो हो। अनि गोर्खाल्यान्ड माग्नेहरूको लागि सबभन्दा ठुलो अपमान हो, किनभने जुन ठाउँबाट एउटा लोकसभामा जाने उम्मेद्वार पाउँदैन, दिनु सक्दैन, त्यो ठाउँले अलग राज्य चलाउँछ। यो तपाईँहरूले राम्ररी सोच्नुपर्छ। अनि अहिले जो तीनवटा क्यान्डिडेट उभिएका छन्, अमर राई राम्रो मान्छे हो, अमर सर पोलिटिकल साइन्स पढाउने मान्छे, नर्थ पोइन्टबाट रिटायर गरेको मान्छे, राम्रो मान्छे हो। राम्रो त हुन्, तर राजनीतिमा राम्रो मान्छे काम लाग्दैन। एउटा त उनको पार्टी भएन, त्यो पार्टीले उसलाई बोल्नै दिँदैन, लगाम लगाइहाल्छ, बोल्यो भने निकालिदिन्छ पार्टीबाट, काम लागेन। 2 नम्बर, यति के अरे मिठो र नरम बोल्छन्, सफ्ट भोइस छ, त्यो स्वरमा बोलेको कोही कोही बेला अमर सरले आफैले त सुन्दैन, लोकसभामा के सुन्छ? त्यहाँ त टेबल फ्याँक्ने मान्छे चाहिन्छ, कुरा भुइँमा झर्नुभन्दा अगाडि टिपेर हिर्काउने मान्छे चाहिन्छ, तर्कलाई तर्कले नै पिट्ने मान्छे चाहिन्छ, त्यो प्रेजेन्स अफ माइन्ड भन्छ, त्यो भएको मान्छे चाहिन्छ। इन्डियामा नबोल्ने मान्छे काम लाग्दैन। यो यस्तो देश भएको छ, हाम्रो बुढाबुढीको उखान त्यसै बनिएको होइन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्री हुँदैन। 1982 सालमा भारतमा एउटा एसियाभरिको गेम भएको थियो, एसियन गेम भनेर पहिलोचोटि। त्यो एसियन गेममा एउटै मात्रै गोल्ड मेडल जित्यो भारतले। त्यो गोल्ड मेडल चाहिँ केमा थियो भने नि कबड्डीमा थियो। कबड्डी हेर्नु भएको छ तपाईँहरूले? खेल्नुभन्दा बेसी बोल्नुपर्छ, कबड्डी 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 भनिबस्नुपर्छ। अब त्यो जापानिजले कहाँ भन्नु सक्छ कबड्डी? खा फाती भन्दा नभन्दा त उसले छुएर भागिहाल्छ उताबाट। त्यही एउटामा चाहिँ गोल्ड मेडल जित्यो। जहाँ गेममा त बोल्ने गेममा मात्रै जित्छ यो देशले सुन भने, राजनीतिमा जहाँ दिन रात बाँच्नुपर्छ त्यहाँ नबोल्ने मान्छे, तर्क गर्नु नसक्ने मान्छे, आफ्नो ठाउँको ज्ञान नभएको मान्छे गयो भने नि त्यो 5 वर्ष पछाडि बस्छ बेन्चमा, खैनी माडेर खाएर बिताएर जान्छ। यो 33 वर्षको केटाले के गर्छ? आलुवालीले आएर के भनेको थियो इलेक्सनको टाइममा, मलाई 30 वर्षको अनुभव छ यो पार्लियामेन्टको, यसको चोठा कोठा दैलो जम्मै चिन्छु म, हरेक अफिस टेबल चिन्छु म भनेको थियो। भाइचुङको विरोधमा कुरा गर्दा उता तृणमूलबाट भाइचुङ उठेको थियो, यो राजनीति भनेको फुटबल खेलेको जस्तो हो भनेर भनेको थियो। म चाहिँ गोर्खाल्यान्डको गोल पार्छु पार्छु भनेर गएको हो, आहलुवालियाले त सिलगढी आइगढी भनेर गयो, भूमिपुत्र भन्नेहरू नेपालबाट आएको भनेर उल्टा गाली पनि गरेर गयो। पालेको चराले आँखा ठुङ्छ भनेको यही हो। हामीले त्यसलाई एमपी बनायौँ, हाम्रो भोटले त्यो मन्त्रीसम्म भयो, एमपी नभएको मन्त्री हुने थिएन। त्यसको बादमा गोर्खाल्यान्डको के भयो त भनेर हाम्रो यही युवा भाइहरू दिल्ली गएको थियौँ हामी, उसको घर घेराउ गर्नु गयौँ। घर घेराउ गर्नु जाँदाखेरि हाम्रो भाइहरूलाई पक्राएर 24 घन्टा पुलिस कस्टडीमा राख्यो। नाकमा इख छैन, गोर्खाहरूको नाकमा इख छैन, के भएको यो पार्टीहरू?
भुल्यो। 105 दिनको बन्द हुँदाखेरि एक दिन आएन, जबकि बसिरहाटमा यस्तै झमेला भएको थियो बङ्गालमा, बसिरहाट भन्ने ठाउँमा हिन्दू मुसलमानको झगडा भएको थियो। बसिरहाटमा घटना घट्ने बित्तिकै तीनजना मान्छेको एक्सपर्ट कमिटी बनाइवरी केन्द्र सरकारले पठायो, जबकि त्यहाँ बीजेपीको सांसद थिएन। हामीले बीजेपीलाई जिताएर पठायौँ, 13 जना मान्छे मऱ्यो फायरिङ भएर। त्यो इन्क्वायरी कमिटीको त कुरा छोडिदिनुहोस्, क्षेत्रको सांसदसम्म आएन। आज अमित शाहलाई शरम लाग्दैन भोट माग्नु कालिम्पोङ आउनु? तर अमित शाह किन आयो? हामीले भोट जितिसकेको छौँ। मैले चाहिँ अरू जनसभातिर भन्दैछु, मेरो कारणले गर्दा, जन आन्दोलन पार्टीको कारणले गर्दा नरेन्द्र मोदी सिलगढी आएर 3 तारिक अप्रिल भाषण दिएर गयो, तर उनलाई विश्वास भएन, किनभने हामीलाई पनि उतापट्टि लाग्नुको लागि, लगाउनुको लागि पुरा कोसिस गर्यो। जसरी मोर्चालाई किन्यो, यो जीएनएलएफ मन घिसिङहरूलाई किन्यो, जन आन्दोलन पार्टीलाई किन्नु सकेन। अब हार्छ भनेर डर भयो तिनीहरूलाई। अमित शाहलाई पठायो कालिम्पोङ। हर्कबहादुरको इम्प्याक्टलाई, प्रभावलाई घटाउनुको लागि भाजपाको राष्ट्रिय अध्यक्ष कालिम्पोङ आउनु भनेको हर्कबहादुर र अमित शाह बराबरी प्लेटफर्ममा उभिनु जस्तै हो। त्यसरी चिनेको छ उनीहरूले। आज किन मलाई स्वराज इन्डियाको जुन चाहिँ एउटा राष्ट्रिय दल हो, जुन व्यक्तिले आम आदमी पार्टी बनायो तर इलेक्सन नलडौँ भनेर भन्दाखेरि केजरीवालले जबरजस्ती इलेक्सन लड्नु खोज्दा उसले आम आदमी पार्टी छोडिदियो। योगेन्द्र यादव, प्रोफेसर योगेन्द्र यादव सिलगढी आएर अस्ति मेरो पक्षमा प्रेस कन्फरेन्स गरेर भाषण गरेर गए। दिल्लीमा पनि तिनले प्रेस कन्फरेन्स गरे। हामी एउटा टिम छौँ, देशभरि 10 जना क्यान्डिडेट छ हाम्रो, 10 जनाले सपोर्ट गरेको छ। I can भन्छ त्यसलाई, स्वराज इन्डियाको। त्यो आई क्यानले 10 जनालाई समर्थन गरेको छ। त्यो 10 जना मध्येमा एकजना साउथ इन्डियाको एक दूजे के लिए फिल्मको हिरो कमल हसन, प्रकाश राज, राजु शेट्टी, जवाहरलाल नेहरू युनिभर्सिटीमा तहल्का मचाउने कन्हैया कुमार, यस्ता 10 जना मध्येमा सिक्किमका भाइचुङ भुटिया, दार्जिलिङबाट हर्कबहादुर छेत्री। हामी 10 जनाको टिम छौँ। अनि हाम्रो विचार छ 545 जनाको हाउसमा 545 जना नै शिक्षित मान्छे र जनताप्रति समर्पित मान्छे हुनुपर्छ भन्ने छैन। 10 जना त्यहाँ गएर पनि हामी परिवर्तन ल्याउन सक्छौँ। कमसे कम जनताको आवाज हामी पार्लियामेन्टभित्र उठाउन सक्छौँ। 1200 मान्छे घिसिङको समयमा मरे, 25-30 जना विमल गुरुङको समयमा। के को लागि मरे भन्दा गोर्खाल्यान्डको लागि। अनि गोर्खाल्यान्डको गसम्म पनि लोकसभामा पसेको छैन। भनेपछि कस्तो आन्दोलन गर्दैछ यिनीहरूले? त्यसले गर्दा यो हामी आन्दोलनलाई एउटा स्तरीयता दिनु चाहन्छौँ, स्ट्यान्डर्डमा लानु चाहन्छौँ। सभ्य मान्छेले गरेको राजनीति बेग्लै हुन्छ। म जस्ट एउटा उदाहरण दिन सक्छु तपाईँहरूलाई। 2 दिन अगाडि हामीले सिलगढीमा मिटिङ गर्यौँ। सिलगढीको मिटिङमा योगेन्द्र यादव पनि आउनु भएको थियो। मिटिङ सकेर हामी जब तेन्जिङ नोर्गे बस टर्मिनसपट्टि चिया खानु गयौँ, तिर्खा लागेर, त्यहाँ चिया खानु बस्दा त्यही ठाउँ हो जहाँनिर 9 अप्रेल 2009 मा भूतपूर्व सैनिकहरूमाथि लाठीचार्ज भएको थियो। तपाईँहरूले देख्नुभयो त्यो फोटो, मेडलभरि रगतै रगत झरेको फोटो, तपाईँहरूले क्यालेन्डर पनि बनियो त्यसको, देख्नुभयो तपाईँहरूले। त्यस्तो पाराले ढुङ्गा हानाहान लाठीचार्ज भएर रगत पक्ष भएको हाम्रो मान्छेहरू। तर त्यही ठाउँमा हामीलाई छेउको दोकानको मान्छेलेसम्म चौकी निकालेर ल्याएर दिएर, चिया बनाइदिएर चिया खाएको पैसासम्म लिएन। पहिलाको नेता अशिक्षित नेता, ठिक नसोची काम गर्ने नेता भएको कारणले गर्दा जनताले ढुङ्गा खायो, रगत पक्ष हुनु पर्यो। अनि हामी त्यहाँ जाँदाखेरि हामीलाई खदा लगाइदिएर चिया दिएर चियाको पैसा नलिकन गर्यो। भनेपछि झगडा गर्नु पर्दैन रहेछ, जनतासँग झगडा होइन, दल र नेता भएपछि झगडा गर्ने काम सरकारसँग हो, जनतासँग होइन। अनि सडकमा लाठीचार्ज हुँदा गोर्खाल्यान्ड पाउँदैन। लाठीचार्ज हो भने शब्दको लाठीचार्ज, तर्कको लाठीचार्ज संसद भवनभित्र गर्नुपर्छ, तब मात्र यो मुद्दा छिर्छ। अनि यो मुद्दालाई छिराउने औकात छैन यो दुईटा पार्टीमा। टीएमसीले त्यसै विरोध गर्छ, बीजेपीले मणिपुरबाट मान्छे लिएर आयो, केही लेखेको छैन। अब म त्यसमा जाँदिनँ किनभने धेरै समय बितेको छ, हाम्रो टाइम पनि कम्ती थियो। तर म एउटै कुरा भनिराख्छु तपाईँहरूलाई, माचिसको चिनो छ मेरो, म त्यति आँट राख्छु कि तपाईँहरूको कुरा हाम्रो आकांक्षाको 110 वर्ष पुरानो कुरा म मुख नच्याइकन जस्ताको तस्तै संसदमा राख्ने सामर्थ्य छ मसँग। म त्यो काम गरेर देखाउँछु। तपाईहरुले 18 तारिकको दिन चाहिँ माचिसको खोलमा कृपया तपाईहरुले आफ्नो बहुमूल्य भोट दिनुहोस्। अन्तमा म मेरो माचिसमाथि एउटा कविता छ, त्यो भनिहाल्छु। कसैले लेखेको कविता हो, तर मलाई साह्रो मन पर्यो, किनभने मेरो चिनो पनि माचिस अनि कविता पनि माचिस नै रहेछ। र माचिसमाथि म कविता सुनाउँछु तपाईहरुलाई, सानो 4-5 लाइनको छ। म सानो माचिसको सिन्का हुँ, म सानो माचिसको सिन्का हुँ, हेला नगर, मुखमा बारुदको आगो लिएर निक्लेको छु, मुखमा बारुदको आगो लिएर निक्लेको छु, तिम्रो पाकेटमा बन्दकी बस्नुको लागि जन्मेको होइन। म एक दिन तिम्रो गोजीबाट निक्लिन्छु, म एक दिन तिम्रो गोजीबाट निक्लिन्छु, गाउँ सहर गल्ली गल्ली बाटो पस्छु, जहाँ अन्याय अत्याचार र भ्रष्टाचार भेट्छु, ती सबलाई जलाएर म एक दिन खाक पार्छु। मलाई हेला नगर, म माचिस तिम्रो गोजीमा बन्दकी बस्नुको निम्ति जन्मिएको होइन। र माचिस मेरो चिनो। आशा गर्छु चर्चा गर्नुहोस् यो कुरो, यो मौका छ। एकपल्ट भुल गरेर 5 वर्ष फेरि गनगन गरेर बिताउनु हुन्न तपाईँहरूले। धेरै मान्छे आयो, पहिल्यै आयो भन्नेहरू पनि थिए। मैले उनीहरूलाई भने पहिला आयो त ठिकै छ नि, अन्त पहिल्यै पाएँ भनेर विष खान्छौ? पहिल्यै पाएँ भनेर विष खानु? पहिला आउनु महत्त्वपूर्ण होइन, सही कुरा आउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। र हामी सम्झौँ हामी सही छौँ र तपाईँहरूको साथ, पहाडवासीको साथ, पहाडको जातीय स्वाभिमान र अस्तित्वको रक्षाको निम्ति हजुरहरूले मलाई अवश्य समर्थन गर्नुहुनेछ भन्ने आशा राख्दै म मेरो यो सम्बोधन यही अन्त गर्छु। धन्यवाद। जय गोर्खा, जय जात।